म चाहिँ अहिले हाम्रो बहिनीको घर म बारपाक आइपुगिसक्यो। अनि हामी चाहिँ मैले दिदी र मैले चाहिँ सरप्राइज उयो गरेको थियो। अनि एकदमै हिजोदेखि मम्मीहरूलाई चाहिँ लुकाएर सामान लिन आउनुहोस् अनि के अरे बस पार्कमा लिन आउनुहोस् है भनेर भनेर चाहिँ झुकाएर हामीले यहाँ आएको। अनि सरप्राइज पनि एकदमै राम्रो भयो। बहिनी पनि ठ्याक्कै भेटेको, मम्मीलाई पनि ठ्याक्कै भेटेको। अनि मम्मीहरू हो माई भनेर कति आत्तिनु भयो, खुसी हुनुभयो, एकदमै ह्याप्पी छु। अनि अब चाहिँ मेरो यो पछि चाहिँ म तपाईँहरूलाई सरप्राइज पछि चाहिँ अब मेरो घरमा पनि मेरो ड्याडी चाहिँ नारायणघाट जानुभएछ। फेरि म आउँदैछु तपाईँ नजानु भनेर पनि मिलेन है। अनि त्यही भएर मम्मीसँग चाहिँ सरप्राइज चाहिँ एकदमै राम्रो भयो। अनीसँग नि हुन्छ होला अब, अनि पनि उता कारे चनौटीमा आउँदैछ भन्दैछ क्या। अनि त्यही भएर एकदमै राम्रो भयो। यहाँसम्मको यात्रा एकदमै राम्रोसँग आइपुग्यो। अब चाहिँ तपाईँहरूलाई म बारपाकको सिनहरू अनि त्यसपछि मेरो घर, यो चाहिँ मेरो बहिनीको घर, मेरो घर अनि मेरो परिवार, मेरो भाइ, सानो भाइ, भाइ पनि छक्कै पर्छ है।
परिवार यो या छक्कै पर्छ।
अनि त्यसपछि मेरो सानो मम्मीहरू, मेरो डियर मम्मी सम्झिरहेको हुन्छ।
नानी त कहिले आउँछ नि भन्दै थियो ना भाइले।
अहिले चाहिँ फाइनली अहिले म मम्मीसँग छु अनि एकदमै ह्याप्पी छु। मलाई जन्म दिने, मलाई
हुर्काउने।
हुर्काउने, बढाउने, लाइक मम्मी भनेको हाम्रो लागि भगवान् जस्तै हो। भगवान् भन्दा भगवान् हामीले देखाएको छैन, तर देख्ने भगवान् चाहिँ हाम्रो मम्मीलाई लिनुपर्छ। म पनि त्यही नै लिन्छु। तपाईँहरू पनि आफ्नो मम्मीलाई माया गर्नुहोस् अनि खुसी राख्नुहोस्, कहिले पनि नरुवाउनुहोस् होइन। अनि त्यही नै भन्न चाहन्छु। अनि हाम्रो मम्मी एकदमै खुसी हुनुहुन्छ।
खुसीले रुन्छु म फेरि
आज रुनु हुँदैन।
है।
म पनि मम्मी कस्तो लाग्यो हेर्नु होला होइन। मिरा गुरुङलाई जन्म दिने मम्मी भनेको यही आशकुमारी गुरुङ, आशकुमारी गुरुङ र धनलाल गुरुङ एकदमै
आशकुमारी गुरुङ हो। मम्मी त के हुने र, बुढी भइसक्यो, 6वटा बच्चाको मम्मी हो है।
एकदमै एकदमै हामी पाँच बहिनी अनि एउटा भाइ।
अहिले त खुसी छ म। पहिला त यो सानोहरू हुर्काउनेलाई कति दुःख भयो, अहिले त म त बेसरी खुसी छु।
मेरो बानी भनिदिनु न, मेरो बानी
बानी त त्यही हो, हाम्रो नानीको बानी चाहिँ एकदम नराम्रो बानी हो। दुखे पनि दुख्यो भन्दैन, सुत्छ। राम्रो लाउने बेला पनि मलाई यस्तो किनिदियो मम्मी भन्दैन।
साह्रै ज्ञानी थियो अरे क्या म।
ज्ञानी के बेसरी ज्ञानी थियो। अब ठुलो चाहिँ एकदम नराम्रो उसको बानी। उसले रिमा गुरुङ चाहिँ उसले मन परेको चिज ल्याइदिनै पर्ने, किनिदिनै पर्ने।
रिमा गुरुङ चाहिँ एकदमै
मेरो मिरा गुरुङको नाम चाहिँ म नानी भनेर बोलाउँछु, मैले राखेको नाम हो। नानी चाहिँ एकदम ज्ञानी हो। उसले नभएको चिजहरू एकदम देख्छ उसले। अहिले नभएको बेलामा किन दुःख बुझ्छ उसले बेसरी।
दुःख नि बुझ्छ
ऊ फेरि केटी मान्छे जस्तो रूप भएर हिँड्दैन, केटा मान्छे हो।
केटा मान्छे।
ए एउटा पाइन्ट लगायो, एउटा ज्याकेटको टोपी ओढ्यो, अनि बाजेको मेरो बुवाको आँगनमा गएर मेरो बाले चित्र भगरीहरू बुनिरहन्छ।
चित्र बुन्ने
अनि मेरो बुवाले त्यो भगरी छोडेको मेलोमा चाहिँ ऊ बसेर ऊ बुन्छ। बुनेर एउटा लाप्राकी, पहिला त लाप्राकी, पछि हेर्दा त त्यो लाप्राकीहरूले देखेर ए यो त छोरी पो रहेछ त, मैले त दाइ भनेर बोलाएर त्यो एउटा ज्याकेटको टोपी ओढ्यो। अनि उसले जे काम नि गर्छ, उसले त जे काम पनि निकालो काट्छ अनि बुन्छ, जे पनि गर्छ उसले काम।
निगाला
अनि पढाइमा चाहिँ ऊ चाहिँ एकपल्ट पनि फेल नभइकन एसएलसी काट्यो उसले। अनि त्यस्तो छ कुरा।
त्यस्तो छ कुरा।
ऊ चाहिँ एकदम ज्ञानी के, त्यो सानैदेखि ज्ञानी हो।
अनि नबोल्ने के नराम्रो बानी।
नबोल्ने चाहिँ एकदम नराम्रो बानी। अनि ठुलोहरूको छोरीहरू फेरि त्यसकै बानी जस्तो चाहिँ भाइ छोराको छ मेरो, सबभन्दा कान्छाको छोराको
कान्छा छोरा मसँग धेरै मलाई धेरै माया गर्छ, मैले धेरै गर्छ, त्यही भएर होला।
माया गर्छ उसले। उसले त सबै म नानी त काठमाडौँ बस्छ, काठमाडौँबाट पर आएपछि त ऊ चाहिँ आमासँग नसुत्ने, नानीसँग सुत्नु जाने। अब धेरै जान्छ। दसैँको बेलामा त ठुलो छोरी पनि आउँछ, ऊ नि आउँछ, छोरी ज्वाइँ आउँछ। आएपछि त ठाम अलि नअट्ने बेलामा चाहिँ ठाम हुँदैन भाइ, तिमी त उतै सुत भनेपछि रुएर बस्छ ऊ, नानीसँग सुत्ने भनेर। अहिले भाइ पनि कति खुसी हुन्छ। नानी त कहिले आउने नि आमा भन्छ उसले, खै कहिले पो आउँछ भनेको त अहिले नानी देखेपछि त ऊ त कम त खुसी हुन्छ र।
निशा बहिनीले मलाई सोध्या सोधी गर्छ, छिटो आउन, भोलि नै आउन तिमीहरू, भोलि नै आउन भनेर भनेको। अनि चाहिँ आउन त यहाँ आउन तिमी एकचोटि।
चाहिँ लङ भनेर बोलाउँछ उसलाई चाहिँ। लङ भन्नेलाई चाहिँ कालोलाई लङ भनिन्छ हामीले है।
अन्त चाहिँ
अन्तलाई चाहिँ देखिरहेको छ त कस्तो केटी रहेछ।
यो चाहिँ लङको छोरी है,
यो चाहिँ मेरो हाम्रो लङको छोरी हो। यो चाहिँ मलाई, उसले चाहिँ मलाई मगेन पर्छ।
यो लङको छोरी हो। मैगेन पर्छ नि है।
अनि भन न त, अनि ज्वाइँले पनि हेरेर होला। नमस्ते है ज्वाइँ,
ल ल ल ल नमस्ते ज्वाइँ साहब। लो
ज्वाइँ त्यहाँ बहिनीले सोधिरहेको छ है ज्वाइँ, ज्वाइँ
ज्वाइँ हेरेर ज्वाइँ तँ पनि भयो।
ज्वाइँ हेर्ने भनिदेऊ न केही शब्द।
लु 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 ज्वाइँ, यहाँ छोरी हेर्नु नि, छोरी पनि यस्तो भइसकेछ है।
राई राई है, हाई भन्यो, हाई गर्दैन,
हाई छिटो हाई छिटो पापा दिदी पापा पापा आया
हाई भन्यो, बाबा भनिदेऊ।
है, हाई हाई बाई बाई।
गयो झनै उतै। कस्तो लाग्यो तिमीलाई भन्न?
एकदम रमाइलो लाग्यो।
होइन के त्यो गाडीमा आउँदा के देखिरहेको थियो अरे मलाई?
ए गाडीमा आउँदाखेरि
छोरा मान्छे
मलाई चाहिँ केटा मान्छे जस्तो देखिरहेको थिएँ कि को केटा आएछ भनेर सम्झेको रे। पछि त मलाई बेसरी गाली गर्यो।
मेरो माइली दिदी पो रहेछ।
Okay bye bye.
नमस्ते, म मिरा गुरुङको बुवा। मेरो नाम धनलाल गुरुङ।
नमस्ते, म मिरा गुरुङको भाइ।
नमस्ते, म मिरा गुरुङको मम्मी हो।
हेरिरहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट सर्वप्रथम नमस्ते। अनि म चाहिँ आज मात्रै आइपुग्यो। हिजो म चितवन भएको थियो। छोरीले चाहिँ हिजो हामीलाई नभनिकन झुक्क्याएर यो एउटा चाहिँ झुक्क्याएर बुवा आमालाई बारपाकमा चाहिँ भेट्ने भनेर आएको रहेछ। तर मैले थाहा पाएको भए त म पनि बस्थ्यो, तर छोरी चाहिँ गाउँमा, म चितवन भएको कारणले हिजो भेट्न सकेन। आज मात्रै म आइपुगेँ यहाँ। हो, मिरा गुरुङ मेरो माइली छोरी हो। अनि यो बारपाकमा चाहिँ बारपाक गोर्खामा चाहिँ मलाई कर्ज सिर्की भनेर चिन्छ, धनलाल भनेर चिन्दैन होला, तर कर्ज सिर्की भनेर चिन्छ। अनि सबैभन्दा पहिला त म युकेमा भएको दाई लाखेको परिवार र मेरो ठुलो दाई हो, दाई लाखेको परिवारलाई पनि मेरो तर्फबाट सेवा ढोक, भाउजू र दाई अनि छोरीहरूलाई आशीर्वाद सम्पूर्णलाई सम्झन चाहन्छु। र देश विदेश भएका मेरा अनि साला सन्तालाई पनि, सन्ता गुरुङलाई पनि म भेनाको तर्फबाट चाहिँ धेरै धेरै माया र धेरै धेरै खुसीको मौकाहरूलाई चाहिँ तिमीहरूले साथ दिएर अनि मलेसियामा भएका हाम्रो गाउँमा चाहिँ महिला गेन भन्छ जित र अनि हाम्रो मेरो सालाहरू पानहरू भयो।
जितु पान।
यसरी नै यो युट्युबमा अनि यो भिडियोमा तपाईँहरूले जोर गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। इराकमा भएका मेरा साथीहरू, मेरो ज्वाइँहरू, कालुहरू, मेरो साडुभाइ पर्दाहरू भयो, त्यहाँको सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र तपाईँहरूले यो हामीले आफ्नो देश विदेशमा त्यति दुःख गरेर फेरि पनि म पनि यही पहाड पखेरामा चाहिँ केही एउटा चाहिँ पहिरोले लगेको एउटा डाँडा काँडाहरूलाई चाहिँ नि त्यसमा चाहिँ हामी कोसेलीहरू पठाउँदैछौँ। देश विदेशमा भएका साथीहरूलाई हामी कोसेली पठाउँदैछौँ। अनि यसमा चाहिँ अलिकति भएन, अनि यसमा चाहिँ टुटफुट भइयो भनेर तपाईँहरूले भनिदिनु होला, त्यसमा हामी रिसाउने छैन। अनि यो मौकालाई चाहिँ बनाउने सुधार्ने मौका हामीले पाउनेछौँ र तपाईँहरूको सल्लाह र सुझावबाट अझै पनि राम्रो राम्रो कोसेली पठाउनको लागि तपाईँहरूले जोड दिनुभयो भने हामी डाँडा काँडा र खोला नाला र यो गाउँमा के भइरहेको र कसो भइरहेको भन्ने एउटा चाहिँ हामीले यो एउटा कोसेली चाहिँ देश विदेश र इन्डिया अनि विभिन्न ठाउँहरूमा चाहिँ हामी गाउँमा बसेर पनि हाम्रो एउटा चाहिँ यो भिडियो हेरिदिनु भएकोमा चाहिँ हामी धेरै धेरै हाम्रो फ्यामिलीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। र हिजो सँगै खेलेको साथीको इन्डियाको चाहिँ साथीलाई चाहिँ एउटा उहाँले पनि केही भन्न चाहन्छ अरे, भन्नुहोस्।
ल
नमस्ते, मेरो इन्डियामा बस्ने मुना काली हो। मुना कालीको परिवार त्यो मेरो साथीहरूलाई पनि धेरै धेरै म धेरै धेरै सम्झिन चाहन्छु। नमस्ते, यो के न हौ आङ्गी लने मा लने क्वान ने होइजेङले नि दा जिमीलाई पिजा ल पिजा यो जिमी यो माइने होइजेङ या बडी आइ नि बस स्याङ रेम थवा भिडियो लेन्नु लेन्नु म भाइ आङ्गी ल मा ल दा अरे जना अनि ल या नमस्ते नमस्ते
पिजानिनम मगन पहिला नमस्ते गर। नमस्ते या नमस्ते मगन मगन।
नमस्ते।
म केन ल पकिन ल म केन ल पकिन नमस्ते ल।
ल बहिन।
मैले के ल नि चाहिँ भिडियोले कैसङ र्याइ चाहिँ खिच्दै चङबै ख्याङ आ पान ल काले ल पानले आन्या बसे स्याङ रेम प्रेना भयो
यो फुतुकै किन्ने।
सन्ताया
कम्ब यु मै सेना भ ह्याङ बसे रिग्दै रे नङ आ ल यो नि आल्यो दे रे नङ आ आले म परपर घेङा मैले ज्ञान काले
ल ल पाइहाल्छ। के त?
ल त रेशमा र मेरो ज्वाइँ अशोक गुरुङ र रेशमा गुरुङ र एन्जल गुरुङ पनि धेरै धेरै एउटा चाहिँ आशीर्वाद गर्दै अनि
रिबा नि नम चिदै बसे सुक्ला टोङ्गा द नायुने किले स्याइ सेगा द भइले प्रिया लु माने ल ल ज्वाइँले पनि धेरै धेरै सम्झेको छ, आशीर्वाद छ है ल।
ल ल।
हामीले यो विभिन्न प्रकारका काँडा काँडा र खोला नालाको चाहिँ एउटा हामीले भिडियो बनाएर पठाइरहेको छु, तपाईहरुले हेरिदिनु होला।